कलेजो प्रत्यारोपणलाई निकै जटिल शल्यक्रियाको रूपमा लिइन्छ, तर अहिले स्वदेशमै कलेजोको सफल प्रत्यारोपण सुरु भएको छ र यसले त्रिवि शिक्षण अस्पतालले यसै वर्षदेखि कलेजोको प्रत्यारोपण सुरु गरेपछि भारत जानुपर्ने बाध्यताको अन्त्य भएको छ।
काठमाडौँको वसुन्धराका 58 वर्षीय पदमबहादुर मल्लको कलेजो बिग्रिसकेको थियो। सामान्य उपचारले सम्भव नभएपछि कलेजो प्रत्यारोपण गर्नुपर्ने भयो। चिकित्सकको सल्लाह अनुसार जेठ 17 गते त्रिवि शिक्षण अस्पतालमा उहाँको कलेजो प्रत्यारोपण भयो। कलेजो प्रत्यारोपणबाट नयाँ जीवन पाएका मल्ल अहिले निकै खुसी हुनुहुन्छ।
एकदम राम्रो अनुभव भइरहेछ मलाई, किनभने नयाँ जीवन पाएँ होइन, राम्रै गरिरहेको छु मैले यसको लागि।
पहिले कलेजो प्रत्यारोपणका लागि भारत जाने तयारी थियो र खर्च पनि ठुलै हुन्थ्यो, तर त्रिवि शिक्षण अस्पतालमै त्यो सम्भव भयो। पदम बहादुरलाई नयाँ जीवन दिने उहाँकै छोरी हुनुहुन्छ। 33 वर्षीय छोरी पुण्य शाहीले कलेजो दिएपछि नयाँ जीवन पाउनुभयो।
कसले दिने, कसले म्याच गर्ने, कसको म्याच हुन्छ भनेर कुरा भएको थियो। त्यसमध्येमा चाहिँ मेरो मिल्यो। मैले चाहिँ दिनैपर्छ ड्याडीलाई, अनि दिँदाखेरि चाहिँ ड्याडीलाई नयाँ जीवन पाउनुहुन्छ होइन, गर्नुपर्छ भनेर पहिला इन्डियामा गएर गर्ने भन्ने कुरो थियो। डाक्टर साहबहरूले हामीलाई भन्नुहुँदा चाहिँ टिचिङमा हुन्छ भनेर भन्नु भइसकेपछि चाहिँ यहीँ गर्ने भन्ने हाम्रो प्लान भयो होइन। इन्डियामा गएर गर्न त धेरै अब पैसा पनि धेरै लाग्ने भयो, टाढा अर्काको ठाउँमा बस्न खान धेरै समस्या हुन्छ।
विभिन्न कारणले कलेजो बिग्रिएपछि अन्तिम विकल्प प्रत्यारोपण मात्र हो, तर बिरामीको नाता पर्ने स्वस्थ व्यक्तिले मात्र कलेजो दिन सक्छन्।
धेरैवटा कारण हुन्छन् होइन। यो चाहिँ नि लङ टर्ममा गएर लिभर चाहिँ बिग्रिन्छ। त्यो बिग्रिनेलाई चाहिँ हामीले के भन्छौँ भने सिरोसिस भन्छौँ। त्यो चाहिँ नि सिरोसिस भइसकेपछि चाहिँ बिरामीको कुनै पनि टाइममा लिभर फेल भएर त्यसले गर्दा हुने कम्प्लिकेसनले गर्दा गएर बिरामी चाहिँ मर्ने स्थितिमा पुग्छ। जति सक्यो चाँडो चाहिँ त्यो लिभरलाई अब फेरेर नर्मल लिभर हाल्नुपर्ने हुन्छ होइन। त्यो नर्मल लिभर चाहिँ अब कहाँबाट ल्याउने त भनेको चाहिँ कि दिने दाता चाहियो। दाताहरूबाट दाताको आधा पार्ट भनौँ त्यो झिकेर चाहिँ लिने बिरामीको सबै लिभर झिकेर दाताको लिभरलाई त्यहाँ राखेर सबै नसाहरू जोड्ने जुन हाम्रो प्रोसेस छ त्यसलाई चाहिँ हामी लिभर ट्रान्सप्लान्ट अथवा कलेजो प्रत्यारोपण भन्छौँ।
शिक्षण अस्पतालमा अहिलेसम्म 2 जनाको कलेजो प्रत्यारोपण भएको छ। नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरले सुरु गरेको थियो। भारतमा 70 लाख भन्दा बढी खर्च लाग्ने कलेजो प्रत्यारोपण नेपालमा 25 लाखमा हुन्छ। नेपालमै हुने भएपछि भारत गएर ठूलो रकम खर्चनुपर्ने बाध्यताको अन्त्य भएको छ।
जसलाई ट्रान्सप्लान्टै चाहिन्थ्यो, जसले एफोर्ड गर्न सक्थे ती त बाहिर जान्छन्, कति भारत जान्छन्, कोही अरू ब्याङ्ककतिर पनि जान्छन्, अरू कतातिर पनि गएर गरे। अब जसले सक्दैन थिए उनीहरूले अब त्यसमा खासै केही गर्न सक्ने केही पनि हुँदैन, बिरामीले आफ्नो मृत्यु कुर्ने बाहेक केही पनि अप्सन हुँदैन थियो। र जसलाई चाहिँदैन मेडिकल ट्रिटमेन्टहरू त भइ नै रहेको छ यहाँ होइन। हाम्रो हेपाटोलोजिस्ट, हाम्रो ग्यास्ट्रोइन्टरोलोजिस्टहरूले यो त धेरै ठाउँमा गएर Bir hospital, teaching hospital, major hospital, private धेरै ठाउँमा गरि नै रहेको छ। र अब ट्रान्सप्लान्ट चाहिनेहरूको चाहिँ अब त्यो प्रब्लम थियो।
महिनामा एकजनाको कलेजो प्रत्यारोपण गर्ने शिक्षण अस्पतालको तयारी छ र यसले विदेश जानुपर्ने बाध्यता अन्त्य पनि हुन सक्छ। तर निरन्तरता ठूलो कुरा हो, किनकि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा अहिले सेवा रोकिएको छ। त्यसैले यसतर्फ ध्यान दिनु आवश्यक छ। क्यामेरामा ओमा कार्कीका साथमा कमला गुरुङ, काठमाडौँ।